आज चाहिँ हामी जाँदैछौँ बजार, मेरो बुढी र म। ड्रिम हाउस भगवान्जी, पैसा बाटोमा पैसा, 1 लाख रुपियाँ, 1 लाख रुपियाँ होइन, 1 तोला सुन। ब्रेक भुलेर पनि यस्तो भयो हाम्रो चटपटे चाहिँ दामी होला। हेलो साथीहरू, welcome back to my channel. फेरि पनि आइसकेको छु तपाईँहरूको सामने नयाँ ब्लग लिएर। आयो तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि एकदम आरामको कुशलै नै छु। आजको ब्लग चाहिँ के कस्तो छ भनेर चाहिँ तपाईँहरूले थाहा पाइसक्नु होला टाइटल र थम्बनेल देखेर। आज चाहिँ हामी जाँदैछौँ बजार, मेरो बुढी र म। अनि आजको ब्लग चाहिँ यसो बजार जाने बेलामा चाहिँ यसो ब्लग बनाइदिउँ कि जस्तो लागेर चाहिँ मैले ब्लग स्टार्ट गरिरहेको छु साथीहरू। मेरो रुमबाट के कस्तो हुन्छ बाटोमा तपाईँहरू हेर्दै गर्नुहोला है साथीहरू। अहिले चाहिँ हामी बाटोमा आइसकेको छौँ साथीहरू, देख्न सक्नुहुन्छ यता। ओ हामी चाहिँ आज हिँड्दै हिँड्दै आएको, काम पनि छैन त्यति, त्यही भएर।
ल देखाउनु।
चिसो पानीमा चुप्लुङ्ग पौडी खेल्नु पाए चाहिँ कस्तो हुन्छ होला है। यस्तो बाटोमा खोला खोला यो बाटो आएको हामी चाहिँ जानुपर्ने यता, हामी यता छौँ। बाटै बाटो जाँदैछौँ साथीहरू। यो घर चाहिँ मलाई बब्बाल लाग्छ, यो घर चाहिँ असाध्यै बब्बाल छ साथीहरू, ड्रिम हाउस होइन। अहिले चाहिँ हामी मन्दिरको छेउछाउ आइसक्यौँ, देख्न सक्नुहुन्छ। हामी चाहिँ मन्दिरको छेउछाउमा छौँ। यता म्याडमजी हिँड्दै हुनुहुन्छ, सँगै उभियौँ न एकचोटि हामी
भयो।
मन्दिरमा। जय पशुपतिनाथ कि भन्नु मिलेन, के अरे यो शिवजी, जय भोलेनाथ, जय भोलेनाथ कि।
अब ओम नमः शिवाय।
परबस्ता गर फोटो खिचौँ न, दामी आउँछ।
मान्छे कराउँदैन।
जय भोलेनाथ कि। पैसा भेटाइदेऊ भगवान्जी, पैसा बाटोमा पैसा, 1 लाख रुपियाँ, 1 लाख रुपियाँ होइन, 1 तोला सुन बाटोमा दिलाइदेऊ भगवान्जी, पैसा बाटोमा पैसा, 1 लाख रुपियाँ, 1 लाख रुपियाँ होइन, 1 तोला सुन।
अहिले चाहिँ हामी बजारको छेउमा आइपुग्यौँ। बाटोको छेउमा चाहिँ यस्तो बनाउँदो रहेछ साथीहरू, देख्नुहुन्छ भाँडाकुँडाहरू, कराईहरू
यहाँ कहिलेसम्म
यस्तो रहेछ तरिका।
यताउति है। माटोको फ्रेम युज गरेर चाहिँ बबाल बबाल भाँडाकुँडाहरू चाहिँ बनाउँदो रहेछ।
डेक्ची बनाउनु आँटेको छ?
एकछिनमै 5 मिनटमै दामी दामी भाँडाहरू बनाउँदो रहेछ नि।
हो र?
यसो रमाइलो लागेर हामी चाहिँ एकछिन हेऱ्यौँ।
ढुक्कै यही काम गर्छ भने त भ्याइहाल्छ नि। अरू यो माटो चाहिँ कहाँबाट ल्याउनुपर्छ? सब बोकेर हिँड्नुपर्छ। ए यहाँ पाउँदैन? ए एकदम फ्रेस बनाउनु पऱ्यो नि त, हो कि त्यहाँ फर्मा
अहिले चाहिँ डेक्ची बन्न लागेको रहेछ। डेक्चीको फ्रेम चाहिँ रेडी हुँदै रहेछ।
कहाँ हाल्नु यो?
डेक्चीको फ्रेम रेडी भएर पनि अहिले चाहिँ फिट गर्न थालिसके भैयाजीहरू।
ए त्यो
फेरि कस्तो मजाले क्या डेक्चीको फ्रेम पनि दामी तरिकाले, माटो अलिक कस्तो खालको माटो, चिल्लो आउने खालको माटो रहेछ क्या यो चाहिँ। कहाँबाट ल्याएको, छानेर ल्याएको कि के गरेर ल्याएको हो,
ए
खतरा छ क्या माटो पनि। आम्मामा चिल्लो घिउ जस्तो बराबर क्या
के छ त?
मिलाएर
माटो।
बराबर
तिनवटा फ्रेम चाहिँदो रहेछ नि एउटा डेक्ची बनाउनलाई।
तल घरमा होइन
मिहिनेत चाहिँ डरै लाग्दो रहेछ साथीहरू,
छ।
मिहिनेत चाहिँ बबाल लाग्दो रहेछ है। मिहिनेतका फल मिठा होता है भन्छ नि, त्यस्तै बबाल हुँदो रहेछ यो।
एकचोटि हामीहरू चाहिँ हेरेर जाउँ न एकछिन।
बबाल लाग्यो मलाई चाहिँ।
ए यहाँबाट पो हाल्छ?
फ्रेम चाहिँ अहिले चाहिँ रेडी भइसक्यो। अब माथिबाट घोल पर रेडी हुँदैछ। घोल चाहिँ अब लगाउने होला एकछिनमा, हेर्दै जाउँ के कस्तो हुन्छ।
अब चाहिँ घोल रेडी भएर घोल लाउँदै हुनुहुन्छ भैयाजी। हेर्नु कस्तो मजाले लगाएको, अलिकति घोलले कत्रो भाँडा बन्दो रहेछ साथीहरू। यो चाहिँ के को बन्दो रहेछ भन्ने कुरो चाहिँ सिल्भरकै, सबै सिल्भर काम नलाग्ने हुन्छ नि त्यो, जुन हामी रेडबुलहरू खान्छौँ त्यसको बट्टाहरूबाट, अनि के के हुन्छ नि त्यो एल्युमिनियम जति सबै सिल्भर जति चाहिँ जम्मा गरेर राख्यो भने काम लाग्दो रहेछ साथीहरू। भैयाजी चाहिँ यस्तो गर्दै हुन्छ कि फेरि हाँस उठेर हाँस उठ्दो के। अब चाहिँ बनिसकेछ साथीहरू, बनिसके जस्तो छ, कोट्याउनु थालिसके भैयाजी। बब्बाल धुवा उडिरहेको छ, बाफ आमामा धुवा त्यत्रो तातो, अनि आमामा कस्तो कस्तो होला त। छान्दै पनि छ अलिअलि अलिअलि टुक्रा टुक्रीहरू चाहिँ छान्दो रहेछ साथीहरू, नत्र त फेरि माटो अर्को बनाउन अलिक डिस्टर्ब गर्छ होला नि, त्यसले बिगार्छ होला, त्यही भएर चाहिँ छानिरहेछ। ल जा, डेक्चीको पिच चाहिँ यस्तो भएछ, बबाल भइहालेछ नि। लास्टै तातो रहेछ नि त नि, हेर त माटै तातो भएर अनि आम्मा। ल जा, डेक्ची त 5 मिनटमा,
होइन त 5 मिनटमै।
एउटा डेक्ची 5 मिनटमा। ल है ल, यस्तो तातो भइरहेछ नि डेक्ची 5 मिनटमा माटोमै बनिँदो रहेछ नि त। गाउँघरमा जस्तो कुटेर बनाउनु नपर्दो रहेछ। दिमाग, मान्छेको दिमाग चाहिँ कहाँ कहाँबाट आउँछ आउँछ, भैयाहरूले चाहिँ कहाँबाट सिकेर आउँछ क्या।
पछि त्यसो भए।
अचम्मै छ यो भैयाले गर्छ, जे गर्छ भैया इन्डियनले गर्छ, चाइनिजले पनि गर्छ, इन्डियनले पनि गर्छ, नेपालीले चाहिँ केही गर्ने भएन है। साथीहरू देख्न सक्नुहुन्छ पर कराई पनि बनाइसकेको छ अहिले। अहिले चाहिँ हामी साथीहरू कपडा पसलमा कपडा हेर्दैछु, म्याडम चाहिँ उता हेर्दै हुनुहुन्छ कपडा, म चाहिँ यता बसिरहेको छु साथीहरू, दिक्क लागिसक्यो। यता हेर्दै हुनुहुन्छ कपडा म्याडमजी, अब कस्तो मनपर्छ। आजको बजारको अवस्था चाहिँ यस्तो रहेछ, झिलिमिली फुलै फुल, यता भाँडाकुँडाहरू आन्टी हेर्दैछि।
उताबाट आएर भिडियो बनाउनु
सुनसान। सो साथीहरू अहिले चाहिँ हामी बजारबाट पनि फर्किसक्यौँ। बजारमा खासै काम थिएन, यसो हल्का साटसुट कामहरू गरिसक्यौँ हामीले। अहिले चाहिँ हामी जाँदैछौँ बुढाबुढी घरतिर है। यता हामी यता अहिले चाहिँ हामी मन्दिरको छेउमा आइपुग्छौँ। हेलो हेलो भन्दै, हेलो भन्दै खाली छैन, मुखले त हेलो भन्दा हुन्छ नि त।
यहाँ खाली छैन। सम्झिनँ।
त्यही हो साथीहरू।
सबै ठोक्यो क्या यो। सबै के यताबाट गर्नु, म उताबाट गर्नु हुन्छ। अप्ठ्यारो भयो। ए साह्रो
आज हामी भेट भएको दिन कस्तो भयो अनि बजार?
कस्तो पनि भएन।
रमाइलो भयो
हिँड्दा हिँड्दा यहाँ थलो पर्न आँट्छ नि,
हो र।
बल्ल शीतल आयो।
आज चाहिँ हामी आइसक्यौँ बजारबाट, देख्न सक्नुहुन्छ भारीको पोको बोकेर।
लाने कि त
यता बुढो चाहिँ ठिनिक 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 कम्मर हल्लाउँदै, बुढी यता भारी बोक्दै। कस्तो लागिरहेछ भारी बोक्नु पाउँदा?
खुसी घरमा गएर खान्छु नि त।
खुसियाली।
लाने चटपटे खाएर जाने,
घरबाटै त्यही खानै जाने, मान्छे थिएन भने त्यहीँ खानु थियो, मान्छे थियो भने त बोकेर जाने।
खाएर जाने यो भिडियोमा
अहिले चाहिँ हामी घर आइपुग्न लाग्यौँ है साथीहरू। हाम्रो बिलको धान पनि मजाले पाकिसक्यो, अब एकदमै काट्ने बेला, यता फेरि पाकेको छैन। र अहिले चाहिँ हामी बजारबाट आइसकेको घरमा। अहिले चाहिँ हामी चटपटे ल्याएर हामी खाँदैछौँ।
खाने।
यता मुरै छ, यता चटपटे। अब कुन खानु पर्दा होला?
फेरि यस्तै बेरो देखाउँदाखेरि साह्रै रिस आउँछ म त।
याम्मी साथी दामी, धेरै गिलो भएर हामी चाहिँ मुरै थप्दैछौँ। लास्ट पिरो लाउनु पर्यो। ला उता के हो यस्तो अर्का पेनमा पो बल्ल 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 आइपुग्यो हामी चाहिँ बजारबाट। खोलेर पनि यस्तो भयो हाम्रो चटपटे चाहिँ दामी होला, दामी होला।
मुख चाहिँ देखाउँदैन रहेछ अनि के देखाउँछ गर्छ यस्तै गर्यो भने त साह्रै रिस उठ्छ मलाई फेरि। नगर्नु न।
त्यो त हो नि
दाउ पनि रहेछ क्या सङ्गोलमा होइन।
होला नि। हामी चाहिँ बजारबाट केही नखाइकन कुद्दै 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 आएर चटपटे खान लागेको। भोकले पुरै फलेर आएको नि त, त्यो भएर यस्तो भयो। जानु दिन्छ मुले दिनु पऱ्यो, मुले मैले दिन्छु। यति
सुन्नु मलाई खानु भने।
चटपटे खायो अघि म्याम, मुरे खाने
खाएको म त। मैले खाने होइन, अघि खाएको।
पिरो छ के आयो भिडियो? आजको भिडियो चाहिँ यस्तै भयो। सो भिडियो कस्तो लाग्यो कमेन्ट गर्नु होला। Thanks for watching this video. भन्दै आजको लागि चाहिँ टाटा बाई बाई।
Yeah.